नमस्कार। जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहको अवस्थाको बारेमा तपाईँहरू समक्ष कुराकानी गर्दै आइरहेका छौँ र आज चाहिँ हामी नवलपरासी जिल्लामा आइपुगेका छौँ। नवलपरासी जिल्लाको सुनवल नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यस नगरपालिकाका नगर उपप्रमुखसँग आज हामी न्यायिक समिति र अनुगमनको अवस्थाको बारेमा कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि सुनवल नगरपालिकाका उप-प्रमुख दधिराम अर्याल आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ उपप्रमुखज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई, नमस्कार।
तपाईँ चुनाव जितेर आएको 36 महिना पुरा भयो, यो बिचमा के कस्ता मुद्दाहरू आए?
न्यायिक समितिको क्षेत्रमा
हजुर, न्यायिक समितिको अवस्थाको बारेमा।
हामीले हेर्नै मिल्ने भनेको हामीले देवानी मुद्दा मात्रै हो।
हजुर,
आउन त जनताका गुनासाहरू धेरै आउँछन्, घटनाहरू पनि घट्छन्, तर हामीसँग धेरै विशेष गरी यहाँ हाम्रो क्षेत्रमा जग्गा विवाद र मानवपाथी भर्ने र श्रीमान श्रीमती बिचका झगडाका कुराहरू विशेष गरी धेरै आउने गरेका छन्।
राज्य पुनर्संरचना पछिको यस नगरको न्यायिक स्थिति कस्ता कस्ता मुद्दाहरू आउँछन्, कति समाधान गर्नुभयो, कति बाँकी छन्,
अहिलेसम्म हामीले 2074 सालमा हामीले हाम्रो पदभार गरिसकेपछि पहिलो वर्ष 2074-75मा हामीले 41वटा गऱ्यौँ।
अहिलेसम्म कति मुद्दाहरू आए? हजुर हजुर।
त्यसपछि हामीले गत वर्ष 149वटा गऱ्यौँ र यस वर्ष लकडाउन र विभिन्न कारणले गर्दा असार 21सम्म हाम्रो 69वटा मुद्दाहरू आएका छन्। ले गर्दा जम्मा हामीले 259वटा मुद्दा दर्ता गऱ्यौँ र त्यसमा हामीले मेलमिलापको माध्यमबाट हामीले 74 सालमा 10वटा, त्यसपछि 141वटा र 38वटा गरेर 189वटा र हामीले नगरपालिकाबाट निर्णय नै गर्नुपर्ने खालको 10वटा र जम्मा हामीले अदालतमा पठाएको 3वटा र डिसमिस गरेर पक्षले तारिकै छोडेर गरेको 34वटा टोटल र बाँकी अहिले प्रक्रियामा रहेका हाम्रा 16वटा मुद्दाहरू छन्। त्यसमध्ये हाम्रो यहाँलाई भन्नुपर्दा हामीले मुद्दाहरूको पनि हामीले यसलाई शीर्षक अनुसार विवाद दर्ताको विवरण हामीले गरेका छौँ। गाली बेइज्जतीमा हाम्रो 8वटा मुद्दा आएको छ, घर जग्गा मिचेको भनेर 17वटा, ज्याला मजदुरीको 7वटा, सामान्य कुटपिट एउटा, बाटो मिचेको 11वटा र इज्जत आमद अनुसार खान लाउन नदिएको 5वटा, कुलो तथा निकासको 6वटा र लेनदेनको 2वटा, प्रदूषण तथा फोहोरको आएको छैन अहिलेसम्म र हाम्रो सम्पत्ति बाँडफाँड पारिवारिक रूपमा 5वटा, ज्येष्ठ नागरिक 4वटा, पति पत्नीको सम्बन्ध विच्छेद 3वटा गरेर हामीसँग जम्मा 69वटा मुद्दाहरू आएका छन्। यसरी हामीले मुद्दालाई क्याटेगोराइज गरेर के कस्ता मुद्दाहरू हामीसँग आउँछन्, आए, र तिनलाई हामीले दर्ता गऱ्यौँ अथवा मेलमिलापमा पठायौँ, छलफल गऱ्यौँ भन्ने खालको कुराहरू हामीले रेकर्ड पनि राखेका छौँ।
अनि क्वारेन्टिन र आइसोलेसन सेन्टरको अवस्था कस्तो छ, अनुगमन गर्नुभएको छ कि छैन?
एकदम हाम्रो क्वारेन्टाइन नवलपरासी जिल्ला बरघाट सुस्ता पश्चिममा हाम्रो मूल्याङ्कन गर्न आउने हाम्रो विभागबाट पनि राम्रो छ। अब हामीले आफ्नो किसिमले त जसले पनि आफूले गरेका कामहरू राम्रो भन्छ, तेस्रो पक्षले मूल्याङ्कन गरेर पनि राम्रो भन्ने र प्रदेशको मुख्यमन्त्रीज्यू, प्रदेशको भौतिक पूर्वाधार मन्त्रीज्यूहरू पनि आएर हाम्रा क्वारेन्टाइनहरू निरीक्षण गरेर हामीलाई निर्देशन दिनुभएको छ र अहिले हामीले 13वटै वडामा क्वारेन्टाइन चलाएका छौँ र एउटा आइसोलेसन चलाएका छौँ।
हजुर,
त्यसमा हामीले हिजोका दिनहरूमा हाम्रो सुनवल नगरपालिकाको प्रहरी तालिम युक्ति केन्द्र वडा नम्बर 11मा 100 बेडको सुरुमा हामीले सञ्चालन गरेका थियौँ। त्यहाँ झरी बतासबाट अहिले बर्खायाम पनि चाँडै भएको हुनाले त्यहाँ राख्न नसकेर त्यहाँ प्रहरीबाट धेरै सहयोग भएको थियो हामीलाई र पनि हामीले त्यहाँ राख्न सक्ने अवस्था रहेन र हामीले वडा नम्बर 4को महाकवि देवकोटा क्याम्पसमा हामीले त्यसलाई सार्यौँ। पहिला जस्ताको तस्तै नगर स्तरीय क्वारेन्टाइन बनायौँ। पछि त्यो सम्भव भएन र त्यो समुदायमा धेरै व्यक्तिहरू भारतबाट पनि आउने, तेस्रो मुलुकबाट पनि आउँदा हामीले वडामै लगेर काम गर्दा सजिलो पनि हुने, जनताहरूलाई घरकै खाना खान राम्रो पनि हुने हुँदा हामीले विदेशबाट आउनुभएका र तेस्रो मुलुकबाट, भारत र तेस्रो मुलुकबाट आउनुभएकालाई हामीले त्यसरी वडामै व्यवस्थापन गरेका छौँ अहिले।
तपाईँको लागि एउटा प्रश्न आएको छ। बोधराज पौडेलजीले वडा नम्बर 6 को सुकुम्बासी समस्याको समाधान कहिले हुन्छ होला, केही जानकारी दिनु होला भनेर तपाईँले प्रश्न गर्नुभएको छ।
सुकुम्बासी समस्या भन्नाले उहाँले यो विषयवस्तु अलि फरक समयमा फरक कुराहरू उठाउनु भएको छ।
हजुर।
यहाँहरूको विषयवस्तु हाम्रो न्यायिक समिति र अनुगमनसित थियो र जग्गाको व्यवस्थापनका कुरा गर्दा हामीले उहाँहरूको जग्गा, अब उहाँहरूको मनसोभा आयोगको जग्गा हो वडा नम्बर 6 को, त्यो मनसोभा आयोग गठन भएर उहाँहरूको जग्गाको बारेमा हामीले मन्त्रालयसम्म पनि कुरा गर्दा अहिले नयाँ ऐन आएर नयाँ व्यवस्था जग्गा ऐन नयाँ आएको हुनाले वैशाख 2 गते त्यो पारित भएर आएको छ। त्यो ऐनअनुसार केन्द्रीय आयोग गठन भइसकेको र जिल्लामा आयोग गठन भइसकेपछि स्थानीय तहको समन्वयमा ती कामहरू हुने, सम्पूर्ण सुकुम्बासीहरूलाई अथवा अवस्थित जग्गा धनीहरूलाई जग्गा दिने भन्ने खालको जुन एउटा प्रावधान आएको छ त्यो काम बाँकी रहेको हुनाले अब जिल्ला स्तरीय आयोग गठन भइसकेपछि नगरपालिकाले सम्पूर्ण रेकर्डहरू डाटा गरेको छ। म आफै जग्गा व्यवस्थापन समितिको पनि संयोजक नगरपालिकाको भएको हुनाले त्यसको व्यवस्थापन गरेर त्यसको डाटा मैले वडामा पठाइसकेको छु र त्यो डाटाहरू हेरेर उहाँहरू छुट्नु भएको भए त्यो फारमहरू भरेर यहाँ पठाउन र आयोग गठन भएपछि तुरुन्तै त्यो काम अगाडि बढ्नेछ। अहिले लकडाउनको अवस्थाले गर्दा केही ढिला भएको पनि हो।
बिजी सिविनजीले अर्को पनि प्रश्न गर्नुभएको छ, आइसोलेसनमा भएकाहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर प्रश्न गर्नुभएको छ।
स्वास्थ्य अवस्था उहाँहरूको राम्रो छ। हामीले पटक पटक हाम्रा स्वास्थ्यकर्मीहरूलाई बोलाउने, नगर प्रमुखज्यू म लगायत गएर सोध्ने, अस्ति मात्रै पनि हामीले आइसोलेसनबाट 10 जनालाई राम्रो स्वास्थ्य राम्रो भएर पुनः फेरि चेक गराएर उहाँहरूलाई बिदाई पनि गऱ्यौँ र उहाँहरूको स्वास्थ्य स्थिति राम्रो छ। उहाँहरूलाई खानाहरू राम्रो खानाहरू दिइराखिएको छ। उहाँहरूको स्वास्थ्य चेक जाँच भइरहेको छ।
अनि तपाईँले अर्को एउटा प्रश्न पनि आएको छ, सुनिल तिमल सिन्हाजीले मेडिसिन युज गर्नुभएको छ कि नै आइसोलेसनमा राख्दा भनेर प्रश्न गर्नुभएको।
अहिलेसम्म मेडिसिन गरिएको छैन। उहाँहरूलाई खानपिनबाट हाम्रो यो जडीबुटीयुक्त मेडिसिनहरू दिने त्यही खालको गरिएको छ। अहिले तत्काल त्यस्तो मेडिसिनहरू बाहिरबाट प्रयोग गरिएको छैन उहाँहरूमा।
अर्को एउटा फेरि बिजी सिविनजीले अर्को पनि प्रश्न गर्नुभएको छ, हामी स्वास्थ्य कर्मीहरूलाई पनि यो महामारीको बेलामा कसरी परिचालन गर्ने सोच बनाउनु भएको छ?
हामीले सबै स्वास्थ्यकर्मीज्यूहरूलाई हामीले नगरपालिकामा आह्वान गरेका थियौँ, सुनवल नगरपालिकाका उहाँहरू आउनुभएको पनि थियो, मिटिङ गरियो र उहाँहरू आउनुहोस्, हामी चाहिँ नि यहाँहरूसँग सहकार्य गर्न तयार छौँ भन्यौँ।
हजुर।
तर उहाँहरू विभिन्न पेसामा लागेको हुनाले र उहाँहरू एउटा एउटा अस्पताल अथवा नर्सिङ होमहरूमा पेसा गरेको हुनाले उहाँहरूलाई तपाईँहरू त्यहाँ त्यसरी चाहिँ आइसोलेसनमा जाने आउने हाम्रो नीति विपरीत गर्नुभयो भने हामी चाहिँ यहाँहरूलाई चाहिँ फेरि अस्पतालमा बोलाउन हाम्रो असमर्थता छ भन्ने खालको उहाँहरूका ती अस्पतालहरूले भनेको हुनाले हामीले उहाँहरूलाई बोलाएका हौँ। उहाँहरू आफै त्यस्तो खालको असमर्थ जाहेर गरेपछि अहिले हामीले उहाँहरूलाई बोलाएका छैनौँ। उहाँहरू आएर सँगै सहकार्य गरेमा हामी सबैलाई स्वागत गरेका छौँ र सरसल्लाह फोनबाट मोबाइलबाट त्यसरी आएर हामीलाई भएको छ र फिल्डमै आएर खट्ने काम चाहिँ जिल्ला स्वास्थ्यबाट भएको छ र हाम्रा आफ्ना स्वास्थ्यकर्मीहरू पनि खट्नु भएको छ। बाहिरबाट उहाँहरू आए पनि हामी चाहिँ स्वागत गर्छौँ। हामीले त्यसका लागि त्यहाँ चेक जाँच गर्नका लागि चाहिने आवश्यक पूर्वाधारहरू चाहिँ राखेका छौँ। उहाँहरू आएर त्यो चेक गरिदिने, सरसल्लाह दिने गरेमा हामी उहाँहरूलाई स्वागत गर्न तयार छौँ।
फेरि पनि बोधराज पौडेलजीले यो बन्दै गरेको नगरपालिकाको बाउन्ड्री किन एक वर्ष पनि नहुँदै भत्कियो, कसको लापरवाही हो, किन लापरवाही, अनुगमन गर्नु भएन भनेर प्रश्न गर्नुभएको छ।
अब त्यसमा मैले एकदम अनुगमन गरेको हो र बाउन्ड्री वाल लाउँदाखेरि हाम्रो बर्खाको समयमा लगाएका थियौँ र बाउन्ड्री वाल ठिकै थियो। तर यस वर्ष हामीलाई प्रदेश सरकारबाट आएको बजेट 60 लाख रुपियाँ बजेट आएको र हामीले बाउन्ड्री वाल त्यही ठाउँमै बनाउनु, बाउन्ड्री वालकै कोखामा हामीले त्यो हल बनाउन गइरहँदा हामीले त्यसको जग खन्दाखेरि फाउन्डेसनको लागि जग खन्दा बर्खाको समय भएको हुनाले पानी भरिएर त्यो पानीले गर्दाखेरि त्यो बाउन्ड्री वाल केही भाग पल्टेको छ र त्यसलाई हाम्रो धरोटी रकम उहाँ ठेकेदारको भएको हुनाले त्यसबाट नै बनाइनेछ। नभए त्यही जुन हल बनाउने हाम्रो चाहिँ ठेकेदार हुनुहुन्छ उहाँले नै त्यसको पुनः निर्माण गर्नुहुनेछ। त्यो लापरवाही भन्दा पनि अहिले हाम्रो त्यो हल बनाउने क्रममा फाउन्डेसन खन्दाखेरि त्यो वाल गिरेको।
र बसन्त पौडेलजीले लुम्बिनी स्कुल जाने बाटो एकदमै हिलो छ, नगरले दुई चार पटक निस्कट हालिदिए हुन्थ्यो भनेर गुनासो गर्नुभएको छ।
लुम्बिनी जाने बाटो मात्रै नभएर हामीले समग्र सुनवल नगरपालिकाभित्रका वडा नम्बर 1 देखि 13 सम्मका बाटाहरूमा त्यस्ता खाल्टाखुल्टीहरू रहेका छन् भन्ने कुरा नगरसभामा हाम्रो यही अहिले गएको 10 गतेको नगरसभामा सम्पूर्ण हाम्रा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यहरूले उठाउनु भएको हुनाले हामीले कार्यपालिका सदस्य अर्जुन सुनारको संयोजकत्वमा समिति गठन गरेर हाम्रा प्राविधिकहरूलाई हामीले खटाएर हामीले त्यसको इस्टिमेट गरेका छौँ। हिजो मात्रै त्यो इस्टिमेट नगर प्रमुखज्यू र म समक्ष पेश भएको छ। करिब 38 लाख रुपियाँ लागत लाग्ने भएको छ र केही दिनमा हामीले त्यो काम अगाडि बढाउन गइरहेका छौँ। लुम्बिनी जाने बाटो, अन्य बाटाहरू सबैमा मिसकट हालिनेछ।
र अब यो नगरपालिका तराईको ठुलो नगरपालिका, सबभन्दा ठुलो नगरपालिका, एरिया पनि धेरै छ र यसै गरी विकासको सम्भावना पनि निकै नै धेरै छ। अनुगमनको भोगाई कस्तो रहेको छ तपाईँको? एरिया ठुलो छ।
होइन, अनुगमन गर्न त्यस्तो असम्भव छैन, किन भन्दा हामीसँग रहेको एउटा वडा, वडा नम्बर 11 को साबिक धुर्कोटको 6 नम्बर वडा बाहेक अन्य वडाहरूमा हाम्रा जति बेला पनि बाह्रै मासै हाम्रो चाहिँ नगरपालिकाका ती टोल टोलमा गाडी जान सम्भव छ र म आफू स्वयं मेरो गाडी लिएर म त्यहाँ अनुगमनका लागि गइरहेको छु र त्यहाँ हाम्रो वडाध्यक्षज्यूहरूले पनि अनुगमन गर्नुहुन्छ। कहीँ केही त्यस्तो समस्या आयो तुरुन्तै मलाई खबर गर्नुहुन्छ र म ती प्रत्येक वडाका टोल टोलमा जाने गरेको छु। मलाई अनुगमन गर्न त्यस्तो समस्या केही छैन।
अनि तपाईँको लागि सागर सुनारजीले एउटा प्रश्न गर्नुभएको छ, आइसोलेसनमा जति पनि बसेका छन् एउटै रुममा तिनवटा बेड छ 1 मिटरको दूरीमा, तर यसले काम गर्ला र एक अर्कालाई नछोई बस्न सकिएला र एउटै रुममा डाइरेक्ट नभए पनि इन्डाइरेक्ट टच त भइहाल्छ नि होइन र? टच हुन्छ भने किन 1 मिटरको ग्यापमा राख्ने, सँगै राख्दा पनि भइहाल्यो नि।
उहाँले क्वेसन गरेको कुरा हामीले स्वास्थ्यको मापदण्ड अनुसार कसरी राख्नुपर्छ, कसरी बस्नुपर्छ भन्ने अहिले करिब 4 महिना भइसक्यो। स्वास्थ्यका कुराहरू, त्यसका बारेमा नीति, त्यसका बारेमा प्रशिक्षणहरू, ती सबै कुराहरू आइसकेपछि यसरी एउटै खालको रोग लागेका मान्छेलाई यति यति डिस्टेन्समा राख्दा हुन्छ। किन भन्दा त्यो आइसोलेसनमा राखिसकेका मान्छेहरू सबै जो पनि हुनुहुन्छ उहाँहरू सबै कोरोना पोजिटिभ देखिएको मान्छेहरू हुनुहुन्छ र एकचोटि देखिएकालाई हामीले एक ठाउँमा सेट गरेका छौँ र उहाँहरूको चाहिँ फेरि पुनः हामीले चाहिँ नयाँहरूलाई चाहिँ PCR गर्दा त्यो PCR पनि गरिरहेका छौँ। भनेपछि एउटै रोग र एउटै प्रकृति भएको मान्छेलाई 1.5 मिटर 1 मिटरको दूरीमा राख्दा त्यस्तो फरक नपर्ने भन्ने स्वास्थ्यको सल्लाह र उहाँको नियमअनुसार नै त्यो काम गरिएको हो। यसमा हामीले नगर प्रमुख र नगर उपप्रमुखले कुनै हस्तक्षेप हामीले गर्दैनौँ। स्वास्थ्यको हाम्रो विभागीय प्रमुखले माथिबाट स्वास्थ्यको फेरि हाम्रो जिल्लाको स्वास्थ्य शाखा छ, उहाँबाट पनि भएको निर्देशन र उहाँहरूको अनुगमनमा गरिएका कुराहरूलाई मध्यनजर गरेर त्यो ठिक हुन्छ भन्ने सल्लाह अनुसार नै त्यो गरिएको हो।
तपाईँको लागि विनोद पुन्जीले फेरि पनि अर्को प्रश्न राख्नुभएको छ। नमस्कार भन्नुभएको छ तपाईँलाई सर्वप्रथम।
नमस्कार विनोदजीलाई।
तपाईँहरूको सबै कार्यहरू सराहनीय छ, केही बाँकी कार्य अवश्य पुरा हुँदै जाउन्। लुम्बिनी स्कुललाई संयोजन बारेमा मिडियामा धेरै कुराहरू आइरहेको छ, यथार्थ कुरा के होला? साथै संस्थागत र सामुदायिक स्कुलहरूलाई अब के कसरी सञ्चालन गर्ने भन्ने सल्लाहहरू हुँदैछ, जानकारी पाऊँ भन्नुभएको छ।
अब हामी जति बेला 2074 सालको निर्वाचनबाट निर्वाचित भएर आयौँ, हाम्रो पहिलो प्राथमिकता भनेको र विकासको मूल जड भनेकै बालबालिकाले शिक्षा पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको थियो र सोही अनुसार नै हामीले कार्यक्रम अगाडि बढायौँ। अझै भन्नुपर्दा सुनवल नगरपालिका नेपालकै पहिलो बालमैत्री नगरपालिका, बालमैत्री नगरपालिका भइरहँदा नगरपालिकाका भित्रका बालबालिकाहरूले पढ्न पाउनुपर्छ पहिलो प्राथमिकता भन्ने हाम्रो प्राथमिकता रह्यो र सोही प्राथमिकता अनुसार हामीले हाम्रा विद्यालयहरूलाई पहिला पूर्वाधारका कुराहरूलाई हामीले सुधार गऱ्यौँ। त्यसमा डेस्क, बेन्च, फर्निचरहरू, विद्यालय रङरोगन, विद्यालय सरसफाइ, बाउन्ड्री आदि इत्यादि कुराहरू गऱ्यौँ भने तत्पश्चात हामीले विद्यालयका साना नानीहरू विद्यालय आउँदा बाटोमै मिसिङ हुने अथवा स्कुल नआउने, बाटोमै खेलेर घर फर्कने र निजी विद्यालयका बच्चाहरू स्कुलमा जाने, स्कुलबाट घरमा आउने, ड्रेस लाउने गर्दा बाल मनोविज्ञान पनि फरक पर्ने भएको हुनाले हामीले त्यस्ता विद्यालयहरू जति पनि हाम्रा मावि विद्यालयहरू छन् तिनीहरूलाई हामीले बस उपलब्ध गरायौँ र साना विद्यालयहरूलाई टेम्पोहरू उपलब्ध गरायौँ र अहिले आएर हामीले सुनवल नगरपालिकाले 1 देखि 5 सम्म निजी विद्यालयले अध्ययन गराउने निजी प्रकाशनका गुणस्तरीय पुस्तकहरू नर्सरीदेखि 5 क्लाससम्म इङ्ग्लिस मिडियममा पढाउने गरी इङ्ग्लिस मिडियमकै पुस्तकहरू किनेर हामीले बाँडिसकेका छौँ र अहिले हाम्रा नगरपालिकाका सम्पूर्ण बालबालिकाको हातमा ती किताबहरू पुगिसकेका छन्। र हामी शिक्षालाई गुणस्तरीय शिक्षा निजी विद्यालयहरूलाई पनि केही माथि लानुपर्छ, तर कुनै पनि विद्यार्थी अन्तर्राष्ट्रिय लेभलको पढाइबाट छुट्नु हुँदैन भन्ने हाम्रो मान्यता अनुसार हामीले शिक्षामा लगानी पनि गरेका छौँ र हामी अहिले केही अगाडि पनि बढेका छौँ र त्यसरी हामी अगाडि बढ्दै जाँदा भोलिका दिनहरूमा पनि शिक्षालाई यसरी नै अगाडि बढाइनेछ। र रह्यो लुम्बिनी विद्यालय र सोमनाथ बाबा स्कुलको बारेमा, जुन एउटा सोमनाथ आधारभूत हो, बाबा होइन, बाबा फेरि बोर्डिङ हो, सोमनाथ आधारभूत विद्यालय र त्यो गाभ्ने कुरामा लुम्बिनीकै हाम्रो टिचरहरू, त्यहाँका व्यवस्थापन समितिका सदस्यज्यूहरू सबैले के भन्नुभयो भने अहिले यो गुठीमा राख्दा हिजो मूल गुठीको रूपमा रहेको जसले संरक्षण गर्थ्यो जुन चिनी मिल उद्योग थियो, त्यो उद्योग अहिले नरहँदा हामीलाई सञ्चालनमा केही अवरोध आएका छन् र हामीले निजी रूपमा चलाउन चाहेको पनि होइन, किन भन्दा हाम्रो संस्था नाफारहित हो, यसमा हाम्रो नाफा राखेर हामीले बाँड्ने चिज होइन। त्यसो भएको हुनाले यसलाई सरकारी रूपमै लैजाउँ न त नगरपालिकाको पहलमा भन्ने खालको कुरा भएको हुनाले हामीले त्यो पहल कदमी अगाडि बढाएका हौँ। तर अहिले पछिल्लो पिरियडमा आएर फेरि गुठियाराको सहमति भएन, हामी गाभ्दैनौँ, नगरपालिकाले गरेको कुरामा हाम्रो सहमत छैन भन्ने खालका कता कता त्यस्ता खालका अभिव्यक्तिहरू आएको हुनाले अहिले त्यसलाई हामीले स्थगित गरिदिएका छौँ। किन भन्दा उहाँहरूकै चाहना छैन भने, गुठियाराहरूको चाहना छैन, हामी जे जस्तो अवस्थामा थियो त्यसरी नै चलाउँछौँ भन्ने उहाँहरूको कुरा रह्यो भने हामी त्यो कुरालाई स्वीकारेर अहिले त्यसको कुरालाई हामीले बिट मारेका छौँ, वार्ता बन्द गरेका छैनौँ। यदि उहाँहरू आउनुभयो भने फेरि त्यो प्रक्रियालाई अगाडि बढाइनेछ। अहिलेलाई लुम्बिनी र सोमनाथ आधारभूत विद्यालयको एकीकरणको कुरा अहिले हामीले स्टप गरेका छौँ।
अनि गोविन्द शाहीजीले तपाईँलाई फेरि एउटा सुझाव दिनुभएको छ, राम्रो कामको शुभकामना छ अनि जति सक्नुहुन्छ रोजगारीमूलक तालिमको पनि व्यवस्था गरिदिनु भयो भने गरिब र निमुखाहरूको गाँसको सुविधा हुने थियो भनेर तपाईँलाई सुझाव दिनुभएको छ।
उहाँको कुरा राम्रो हो, अब त्यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर अहिले सङ्घीय सरकारको अवधारणा अनुसार अथवा परिपत्र नै आएको छ, अहिले तालिम गोष्ठी आदि इत्यादि विविध कुराहरू नगर्नु हुन भनेर चाहिँ आएको छ। सोही अनुरूप हामीले अहिले त्यस्ता तालिमहरू राखेका छैनौँ। तर सङ्घीय सरकारको निर्देशन, सुनवल नगरपालिकाको पनि अभियान, हाम्रो अभियान अन्तर्गत हामीले कृषिमा व्यापक हाम्रो नगरपालिकाको आय स्रोतको व्यापक भनेको हाम्रो कृषि नै हो। हाम्रो करिब करिब 80% जनता कृषिमा आधारित हुनुहुन्छ। त्यसैले गर्दा कृषि र पशुपालन एउटा भएको हुनाले त्यो कृषिलाई हामीले प्राथमिकता दिएर कृषि तालिमहरू हामीले गराएका छौँ, कृषिका लागि बजेट छुट्याएका छौँ। आज पनि भर्खरै विदेशबाट आएका त्यस्ता व्यक्तिहरूलाई प्रति व्यक्ति 20,000का दरले रकम दिएर बाख्रा पालन अथवा के गर्न सक्नुहुन्छ त्यो बारेमा 100 जनालाई त्यो दिने भन्ने जुन प्रदेश सरकारको कुरो आएको थियो, भर्खरै हामीले निर्णय गरेर त्यो कुरो पास गरेका छौँ र त्यसबाट पनि 100 जनाले फाइदा लिनुहुनेछ। त्यस्तै बाख्रा पालन, माछा पालन, गाई भैँसी पालन, कृषि, यिनी कुराहरूमा हामीले लगानी गरेका छौँ। अब हामी केही ठाउँहरूमा वडाहरूमा छुट्याएर टनेल खेतीको रूपमा कृषिलाई लाँदैछौँ। त्यसले बेमौसमी समयमा पनि खेती गर्न सकियोस् भनेर ती कुराहरू यहाँहरूले सबैले बुझेर त्यो काम गर्न किसानहरूले तालिम मात्रै होइन कि काम गरेर आम्दानी गर्नका लागि फिल्डमै उत्रनुपर्छ। खालि तालिम गरेर मात्रै होइन, तालिमका लागि तालिम भन्दा पनि फिल्डमै उत्रेर काम गरेर त्यसको अनुभव लिनका लागि उहाँहरू लाग्नुभयो भने त्यसका लागि सुनवल नगरपालिकाले अहिले सबभन्दा बढी बजेट नै हामीले कृषिमा छुट्याएका छौँ र त्यो कृषिसित सँगै उहाँहरूले गर्दाखेरि राम्रो हुने हामीले देखेका छौँ।
विभिन्न जिल्लाहरूमा निगरानी नै नगरी, अनुगमन नै नगरी भुक्तानी गर्ने समस्या छ। सुनवल नगरपालिकामा के छ अवस्था?
हाम्रोमा त्यस्तो छैन। म आफै फिल्डमा गएर मैले अझ आफ्नो अनुगमनको समेत काम सकाउँदै प्रदेश सरकारबाट आएका चाहिँ सडकहरू, पुलहरू पनि मैले आफूले अनुगमन गर्ने गरेको छु। केन्द्रीय सरकारबाट आएको कुरा पनि खालि ठेकदार र त्यो बजेट आउँछ तर अनुगमन चाहिँ हुँदैन। त्यसका लागि मैले सम्बन्धित निकायमा के हामीलाई अधिकार दिनुहोस् कि आफै पनि अनुगमन गर्नुहोस्, किन भन्दा ठेकदार र सम्बन्धित मन्त्रालयबाट चाहिँ बजेट आउने तर अनुगमन नहुँदा केही कमी कमजोरी हुने हुँदा त्यस्ता कुराहरू मैले प्रदेश सरकारको मन्त्रीज्यूसँग पनि त्यो कुराहरू गएर मैले भने। त्यसपछि उहाँबाट पनि ठिक छ माननीयज्यूहरूले भ्याउनुहुन्न, यहाँहरू स्थानीय तहमा भएको हुनाले तपाईँहरू आफै नै अनुगमन गर्न सक्नुहुन्छ भनेर चाहिँ नि भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीज्यूले भनेको हुनाले हामीले त्यो प्रदेशको समेत हामीले अनुगमन गरेका छौँ र हाम्रो नगरपालिकाको हकमा त्यस्तो छैन।
अनि अनुगमनका क्रममा भोग्नु परेका चुनौतीहरू के कस्ता छन्?
चुनौती भन्नुपर्दा के छ भन्दा एउटा भन्नै पर्ने कुरा यो सायद सबै ठाउँमा यो समस्या छ। धेरैभन्दा धेरै कुराहरू उपभोक्ताहरूले आफूले उपभोक्ताले हामीले गर्न पाउनुपर्छ भन्ने उपभोक्ताहरूको मान्यता र हिजोका दिनहरूमा उपभोक्ताहरूले 1 लाख रुपियाँ दियो भने 5 लाख रुपियाँको चाहिँ नि काम गर्ने उपभोक्ताहरूको त्यस्तो ट्रेड थियो हिजोका दिनहरूमा। तर आज आएर के छ भन्दा चुनौतीमा उपभोक्ताहरूले के गर्ने भन्दा नगरपालिकामा आएर उपभोक्ताको रूपमा सम्झौता गर्ने, अनि त्यहाँ गएर फेरि के भन्दा ठेकेदारहरूसँग मिलेर त्यो काम ठेकेदारलाई दिने। अनि हामीले सिधै नगरपालिकाबाट ठेक्का लाउँदा के हुन्छ भन्दा कमसेकम तपाईँको 10 लाखको चाहिने योजना छ भने त्यो 2 लाख रुपियाँ अथवा 3 लाख रुपियाँ बिलो गएर ठेकेदारले काम गर्छ। ठेकेदारलाई हामी टाइट गरेर अनुगमन गर्न सक्छौँ। जनताले उपभोक्ताले गरेको काममा गएर टाइट अनुगमन गर्यो भने तपाईँले टाइट गरिदिनु भयो, तपाईँहरूले हामीलाई माया मार्नुभयो भनेर उहाँहरू प्रत्यक्ष हामीसँग त सरोकारवाला एक किसिमले भन्नुपर्दा उहाँहरूले हामीलाई जनप्रतिनिधि रूपमा पठाउनु भएको र उहाँहरूले हक जताएर के भन्नुहुन्छ भने यो हुनैपर्छ, कमजोर भए पनि पास गरिदिनुहोस् भन्ने खालका यस्ता खालका कुराहरू र अनुगमन गर्दा उहाँहरूको चित्त दुखाइ हुने ती समस्याहरू अलिकति चुनौतीको रूपमा आएका छन्। केही कामहरू नसक्दै पनि पास गरिदिनुहोस् भन्ने खालको कुरा, पास गर्दा त्यो ढाँटे जस्तो के त्यस्तो खालको ठेकेदारलाई त्यो हुँदैन, ठेकेदारको त धरोटी हुन्छ, विभिन्न कुरा हुन्छ, रोकेर पनि हामी त्यो काम कमसल भयो भने उसलाई गर्छौँ। काम ठेकेदारलाई गराउनुहुन्छ उपभोक्ताले, तर पछि टाइट गर्दाखेरि उपभोक्ता समितिलाई गर्नुपर्छ, ठेकेदार उम्केर जान्छ। त्यस्ता खालका चाहिने प्रवृत्तिहरू छन्, त्यो अलिकति सुधारेर लानुपर्ने छ। हुनसक्छ हिजोका दिनहरूमा फेरि जनताले के थियो भन्दा थोरै पैसाले धेरै गर्ने हुँदा केही फेरि त्यस्ता पनि हुनुहुन्छ। फेरि जस्तो हामीले 10 लाख दियौँ भने 20 लाखको काम गर्नुहुन्छ। त्यो भएको हुनाले अब चुनौतीसित सँगै अवसरहरू पनि छन्। जस्तो हामीले यहाँ 60-40का योजनाहरू गराएका थियौँ, त्यसमा जनताको प्रत्यक्ष सहभागिता छ, उहाँहरूले पैसा आफ्नो खोल्टीको पैसा हालेर विकास गर्नुभएको छ, त्यसलाई कसरी नराम्रो भनौँ, यी विभिन्न कुराहरू छन्। यसलाई समेट्दै लगेका छौँ। अहिले तेस्रो वर्ष पुरा भएको छ।
हरेक कुराको सकारात्मक नकारात्मक दुवै पक्ष हुन्छ।
सकारात्मक नकारात्मक दुवै पक्ष छ, त्यसलाई हामीले स्वीकारेर अगाडि बढेका छौँ र त्यसलाई सुझावको रूपमा हामी उपभोक्ताहरूलाई पनि दिएका छौँ, उहाँहरूले पनि त्यो सुझावको रूपमा लिनुभएको छ।
हजुर,
त्यस्ता कुराहरू छन्, चुनौतीसित सँगै उहरू पनि छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यहाँहरू आएर सबै कुरा नगरपालिकाका बारेमा सबैलाई हाम्रो देशभित्र अन्तर्राष्ट्रिय रूपमा यी सबै सञ्चार माध्यमबाट जुन यहाँले जुन एउटा हाम्रो नगरपालिकाको न्यायिक समितिको बारेमा, अनुगमनको बारेमा, क्वारेन्टाइनको बारेमा, नगरपालिकाभित्र भएका कुराहरूको बारेमा जुन एउटा मैले जनताहरूका बिचमा, यहाँ जनताहरू नगरपालिकाभित्र पनि हुनुहुन्छ, देशमा पनि हुनुहुन्छ, देश बाहिर पनि हुनुहुन्छ, उहाँहरू सबैलाई जुन एउटा यो नगरपालिकाको बारेमा जुन एउटा कामहरू गर्ने र उहाँहरूले राखेका जिज्ञासाहरू मेटाउने जुन एउटा अवसर दिनुभयो, त्यसका लागि सर्वप्रथम म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै मेरा यी कुराहरू सुनेर जुन एउटा आफ्ना कुराहरू जिज्ञासाहरू राख्नुभयो र धेरै हाम्रा श्रोताहरूले धन्यवाद दिनुभयो, त्यसका लागि ती श्रोता व्यक्तिहरू किन भन्दा यस्तो उस्तो समस्या भन्दा पनि यहाँहरूले गरेका कामहरू राम्रा छन्, हामी खुसी छौँ भनेर जुन किसिमका प्रतिक्रियाहरू आए त्यसका लागि ती हाम्रा व्यक्तिहरूलाई म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। किन भन्दा काम गरेर जस दिने भन्दा गाली गर्ने प्रवृत्ति धेरै छ, तर हामीले गरेको कुरालाई उहाँहरूले प्रत्यक्ष हेरेर सही मूल्याङ्कन गर्नुभएको रहेछ हामीले 3 वर्षसम्म गरेको कुरालाई भन्ने लाग्यो। यी सबै कुराहरू जुटेकोमा सम्पूर्ण हाम्रा सुनौलवासी जनताहरूलाई र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई समय र सूचनाको लागि धन्यवाद र सफल कार्यकालको शुभकामना।
धन्यवाद यहाँलाई पनि।
नमस्कार दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँको अवस्था, त्यहाँको विकास निर्माणको क्रमको बारेमा तपाईँहरू समक्ष कुराकानी गर्ने गर्दछौँ। र आज हामी नवलपरासी जिल्लाको सुनवल नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यस नगरपालिकाको अवस्थाको बारेमा तपाईँहरू समक्ष कुराकानी गरिसक्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो जलजला खबर टिभी नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस्, हामीसँगै जोडेर रहनुहोला। नमस्कार।